Welcome छ सबैलाई। 사회통화프러그렘 किप लेभल 5 को 50 च्याप्टर आज चाहिँ लास्ट च्याप्टर हेर्नेछौँ। भोलिदेखि हामी अर्को सीमा हेर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, म पनि सपोर्ट गरिदिनेछु र केही सल्लाह सुझाव भएमा कमेन्ट छोडिदिन सक्नुहुन्छ है त। अब हामी वर्ड मिनिङतिर जाउँ। ओसिप गुवा छ 50 च्याप्टरको पाठको शीर्षक के छ भने खङ्वन छेजु छेक। 50 च्याप्टरमा चाहिँ खङ्वन्दो र छेजुदोको क्षेत्रको बारेमा छ। 밭 농사 बारीको खेत, 목축업 अथवा 축산업 भनेको पशुपालन, 경관 अथवा 풍경 अथवा 경치 र 장면 सबै दृश्य हुने फिर्तनमाल हुन्। 자리 매김하다 ठाउँ मुल्यवान हुनु, 고랭지 농업 भनेको उच्च कृषी भुमि, यो राम्रो खेतीपाती राम्रो हुने ठाउँ भन्नु खोजेको क्षेत्र, त्यस्तो क्षेत्र भन्नु खोजेको है। 생가 अथवा 태어나는 곳 भनेको चाहिँ जन्म स्थान है। 무장 भनेको सशस्त्र हात हतियारसहित भन्नु खोजेको। 비무장 भनेको हतियार रहितको क्षेत्र। 휴전선 र ह्युगेसन हानगेसन भनेको चाहिँ युद्ध विरामको रेखा, जुन जस्तै उत्तर कोरिया र दक्षिण कोरियाको जुन सिमाना छ त्यसलाई भन्छ 휴전선। त्यसै गरी छ छ्वाउ भनेको बायाँ दायाँ, छहेजन बायाँ र उहेजन दायाँलाई सर्टकटमा छ्वाउ राखेको है त। फोजन अथवा फोहो संरक्षण, ह्वासन भनेको ज्वालामुखी, योङाप ज्वालामुखीको लाभा, योङाप खोङ्गुल भनेको लाभाको गुफा, ज्वालामुखीको लाभाबाट बनेको गुफा। त्यसै गरी छुसाङ छल्ली भनेको लाभाको स्तम्भ, लाभाबाट बनेको खम्बा जस्तोहरू। हिगी अथवा थुमुल भनेको दुर्लभ, खुइहाम, खिजुङहान र सुजुङहान यो सबै बहुमूल्य। थोङसिकमुल छ लेख्दा तर उच्चारण थोङसिङमुल हुन्छ। जीवजन्तु र वनस्पति। सेङथेजक पारिस्थितिक, हेन्मुआम लाभा सेलेर बनेको ढुङ्गा, हेसानमुल अथवा हेमुल भनेको समुद्री खाना, खदुवा ओदा अथवा सुजीव भनेको सङ्कलन। अर्को पेज हेरौँ। हेन्य भनेको समुद्री खाना खोज्ने महिला, जुन पहिला पहिला चाहिँ पुरुषहरू चाहिँ समुद्रले गर्दा समुद्रको चिसोले समुद्रको छालले धेरै मृत्यु भयो खाना खोज्न जाँदा, अनि केटा पुरुषको सङ्ख्या कम भएपछि महिलाहरू आफैले समुद्रमा गएर खानेकुराहरू चाहिँ जम्मा गर्न थाले, बनाउन खोज्न थाले। ती महिलालाई हेन्य भनेर भनिन्छ। त्यसै गरी ख्यङ्गे अथवा हान्गे भनेको सीमा, साथुरी अथवा फाङ्गनुल अथवा माल भनेको बोली, सुसाहाक अथवा सलम्यङ बयान, फ्युजुन स्ट्यान्डर्ड भाषा, फेग्यङ पृष्ठभूमि, यनगुक थिएटर, सिलगामनागे अथवा सिल्जेरोनुकिम भनेको वास्तविक महसुस, थोलहारुवाम ढुङ्गाको मूर्ति अथवा छेजुदोमा रहेको जुन ढुङ्गाको मूर्तिहरू बनाइराखेको छ त्यसको बारेमा भनेको, त्यसको नाम। खामसादा अथवा थुरुदा बेरिनु, उपसङ भनेको वाल, फेक भित्ता भने जस्तै उपसङ वाल, सुहोसिन अथवा छन्जे अथवा इन्जे र छेनुङ यो सबै प्रतिभा है। सेबेक र फ्याक यो दुईटै भित्ता, नुप सिमसार, युइरी एकमात्र, याङफे मोक्चाङ भेडा पालन, छन्दो र छिदो भनेको नक्सा अथवा नेतृत्व दुईटै अर्थ आउँछ सेन्टेन्स अनुसार, छायन्छे प्राकृतिक प्रकोप। ओके, आजलाई यति नै गरौँ, भोलि फेरि अर्को यो सीमाबाट हेरौँला। Thank you for watching.